नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। रुकुम पूर्वमा भोट माग्दै हिँडेका प्रचण्ड एक स्थानीयको घरमा पुगेर सोध्छन्, भैँसीले कति दुध दिन्छ? भैँसी पाल्नेले भन्छन् 6-7 माना। त्यही बीच प्रचण्डका कार्यकर्ताले अध्यक्षज्यू दुध चलाउनु पर्यो भन्छन्। प्रचण्डले दुध चलाएको फोटो भिडियो खिच्न कार्यकर्ता पत्रकारको बडो सक्रियता देखिन्छ। अर्को एक दृश्यमा प्रचण्डले दुध र रोटी खाएको, कतै मकै खाएको पनि देखिन्छ। वास्तवमा एक सर्वहारा वर्गका नेताको जनतासँगको सम्बन्ध भनेको सधैँ यस्तै हुनुपर्ने हो। तर दुःखका साथ भन्दैछु, यो नेता र जनता बीचको सम्बन्ध होइन, यो त भोटको सम्बन्ध हो। प्रचण्डलाई किसानको भैँसीले कति दुध दिन्छ त्यो चासोको विषय नै होइन। यदि त्यस्तो हुन्थ्यो भने उनले भारतबाट मुर्रा भैँसी ल्याएको कुरा याद हुनुपर्थ्यो। 7 माना भनेको 3.5 लिटर हो। दिनमा 3.5 लिटर दुध कुनै हालतमा पनि धेरै होइन। मुर्रा भैँसीले 15-20 लिटरसम्म दुध दिन्छ। प्रत्येक किसानसँग दिनको 15-20 लिटर दुध दिने भैँसी किन पाएनन् भन्ने चासो प्रचण्डमा हुनुपर्ने थियो। जनतासँग प्रचण्डले देखाएको यो नाता अरू नेताले देखाएको चटक जस्तै हो दर्शकबिन। किनभने प्रचण्डलाई फागुन 21 पछि यी कुनै पनि जनता मतलबका वस्तु हुने छैनन्। जसरी काठमाडौँ, सिराहा, चितवन, गोर्खाका जनता मतलबका जिनिस भएनन्। रुकुम पूर्वमा स्थानीयसँग अहिलेको उनको मित्रता नक्कली हो। दुध रोटी खानु चुनावी फन्डा मात्रै हो। प्रचण्डको वास्तविक जीवनस्तर कस्तो छ भन्ने थाहा पाउन उनले 2 वर्ष अघि 5 तारे गोकर्ण फरेस्ट रिसोर्टमा विशेष गरेर नातिनीको विवाह गराएको त्यो शाही वैवाहिक समारोह सम्झिँदा हुन्छ। नातिनीका नवदुल्हाको गोर्खा ज्यामिरेटारमा रहेको घर पुग्न हेलिकप्टर चढेको घटना सम्झिँदा हुन्छ। प्रचण्डकी नातिनी प्रतिभा रेणुतर्फकी हुन्। रेणु भरतपुर महानगरकी मेयर थिइन्। मेयरको तलब बढीमा 46,000 हुन्छ। आम्दानी हेर्दा सामान्य देखिने तर रवाफ चाहिँ नेपालका राजाहरूले पनि धान्न नसकिने प्रकृतिको देखिएकै हो। छोरी गङ्गा दाहालले 28 लाख पर्ने लुई भिटोनको ब्याग बोकेको चर्चा, अर्की नातिनीले त फरक फरक महँगा ब्यागसँग खिचेका तस्बिरले नेपालका धनाढ्यहरू नै कायल भएका थिए। प्रचण्ड स्वयंको नाडीमा 64 लाख पर्ने रोलेक्स GMT master देखिएकै हो। तर पनि हामी भन्छौँ नेपालमा यस्ता कुरा अनुमोदन हुन्छन्, जनताले स्वीकार गर्छन्। विगतमा नेताले के गरे भन्ने कुराको हिसाब गर्ने यहाँ फुर्सद कसैलाई पनि छैन। 2 वर्ष अघिसम्मको कुरा सम्झिरहने कुरा पनि भएन। चुनावको मुखमा आफ्नो घर दैलोमा आएर कुनै नेताले अलिकति भावनात्मक कुरा गरिदिए भने जनताको मन पग्लिहाल्छ, एक भोट दिइहाल्छन्। हिजो गगन थापाले जनकपुरमा प्रतिज्ञा पत्र सार्वजनिक गर्ने कार्यक्रम राखे। धनगढीमा रवि र बालेन दुवै पुगे। गगनले मधेसका सबै समस्या समाधान गर्ने विधि उपाय कार्यक्रम लिएर आएको दावी गरे। गगनको कुरा सुन्दा उनले नगर्ने भन्ने केही पनि छैन, नसक्ने भन्ने केही पनि सुनिएन। प्रश्न के मात्रै हो भने सबै कुरा गर्न त गर्ने, तर गर्ने ठाउँमा यसपटक काङ्ग्रेस पुग्ला कि नपुग्ला त? काम गर्ने ठाउँमा अहिलेसम्म म पुग्नै पाएको छैन भन्ने छुट गगनलाई होला, तर काङ्ग्रेसलाई चाहिँ छैन। काङ्ग्रेसको विगत सम्झिने हो भने काङ्ग्रेसले सत्तामा पुगेर देश बर्बाद गर्ने सिवाय अर्को कुनै काम गरेन। राष्ट्रघाती, देशघाती र जनघाती बाहेक काङ्ग्रेसले कहिले केही काम गरेन। गगनले काङ्ग्रेसको इतिहासप्रति गौरव छ भनेका छन्। काङ्ग्रेसको इतिहास गौरवशाली मात्र छैन, घृणायोग्य र बिर्सन योग्य पनि छ दर्शकबिन। यसकारण गगनले कन्डिसन राखेर मात्रै काङ्ग्रेसको इतिहासमा गौरव गर्नुपर्छ। लोकतान्त्रिक मूल्य मान्यताको जप गरेर काङ्ग्रेसीहरूले यो देशलाई यति धेरै लुटेका छन् कि त्यसको हिसाब गर्छु भनेर पनि गगनले बोल्नुपर्छ। उता धनगढी पुगेका रास्वपाका बालेन्द्र शाहले हामी यहाँ भोट माग्न होइन, काम माग्न आएका हौँ भनेका छन्। बालेनलाई काम प्यारो थियो भने काठमाडौँमै दर्जनौँ काम थिए, ती सबै काम सुरु नै नगरी उनी झापा झरे। रास्वपाले बनाएको आधारमा टेकेर प्रधानमन्त्री बन्छु भनिरहेका छन्। कोही व्यक्ति एकपटक प्रधानमन्त्री बन्नु नै कुनै परिवर्तन हुँदैन। एक व्यक्तिले मात्रैको प्रयासले पनि परिवर्तन सम्भव हुने होइन। परिवर्तनका लागि टिम चाहिन्छ। बालेनको टिम भनेर अहिले जति मानिसहरूले रास्वपाबाट चुनाव लडिरहेका छन् तिनीहरूको अनुहार हेर्दा हामीलाई चाहिँ पत्यार लागेको छैन। देश चलाउने र जनताले खोजेको परिवर्तन ल्याउने हो भने सशक्त टिम नै चाहिन्छ। रास्वपाको लहर चलेको बेला यो पार्टीले बहुमत ल्याउन पनि सक्ला। यदि यस्तै चुनावी नतिजा आयो भने अबको एक महिनामा बालेन प्रधानमन्त्रीमा नियुक्त हुन सक्छन्। त्यसका लागि अहिलेदेखि नै रास्वपाले तयारी थालोस्। बालेनको टिमको खुट्टी चाहिँ हामीले देखिसक्यौँ।
अहिले बालेनले केपी ओलीलाई जेन्जीका हत्यारा, गगनलाई हत्याराका मतियार भन्छन्। अलिअघि नेपालका नयाँ पुराना सबै दल चोर हुन् भनेर रवि लामिछानेमाथि पनि कटाक्ष गर्थे। उनका यस्ता फेसबुक स्ट्याटस मन पराउने लाखौँ छन्। बालेनले जे जे बोले लेखे त्यसले अहिले काम गरिरहेको छ, तर भोलि साँच्चै उनी प्रधानमन्त्री भयो भने अरूलाई गाली गर्ने, चोर भन्न थाल्ने हो भने जनताले उनैलाई चोर भन्न थाल्छन्। किनभने सरकारमा गएको बेला काम होइन, परिणाम जनताको अगाडि राखेर देखाइदिनुपर्छ। आजसम्म त अरूलाई गाली गरेको भरमा राजनीति चलेको छ, सत्तामा गएपछि चाहिँ गाली कसलाई गर्ने, किन गर्ने, त्यो बेला कामै गरेर देखाउनुपर्छ। त्यो बेला पनि काठमाडौँ महानगरकै जस्तो चाला भयो भने आफ्नै कुर्सी जोगाउन मुस्किल पर्छ। यति कुरा चाहिँ उदाउँदै गरेको नयाँ पार्टीले सोच्नुपर्छ। रास्वपाले सार्वजनिक गरेको करार पत्रको विश्लेषण गर्ने हो भने यो पार्टीले नै आफूलाई सिद्ध्याउने मृत्युपत्र सार्वजनिक गरेको जस्तो देखिन्छ। दर्शकबिन, रास्वपामा विश्वविख्यात अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले पनि छन्। सम्भवतः उनैले 5 वर्षमा नेपालको जीडीपी 100 अर्ब डलर पुर्याउने भनेर लेखेका होलान्। अहिले हाम्रो देशको जीडीपी 45 अर्ब डलरको छ। यसलाई 5 वर्षमा 100 अर्ब डलर पुर्याउन आर्थिक वृद्धि दर वार्षिक 17% भन्दा बढी हुनुपर्छ। यसका लागि हरेक वर्ष 5 खर्बभन्दा बढी लगानी बढाउनु पर्ने हुन्छ। भारतले अहिले 6-7% आर्थिक वृद्धि दर हासिल गरिरहेको छ। चीनको 5% जति छ। चीनले भयङ्कर ठुलो आर्थिक छलाङ मार्दा पनि 14% भन्दा बढी पुर्याउन सकेको थिएन। अब विश्वविख्यात अर्थशास्त्री स्वर्णिम वाग्लेले अर्थशास्त्रको कुन नयाँ फर्मुला प्रयोग गरेर यस्तो आर्थिक उपलब्धि हासिल गर्ने बाचा गरे त्यो उनै जानुन्, तर यसलाई अव्यवहारिक र असम्भव नै मानिन्छ। दर्शकबिन, हामी चाहन्छौँ कि दुर्लभ अर्थशास्त्री वाग्लेले नेपालको जीडीपी कसरी 5 वर्षमा 100 अर्ब डलर पुग्छ त्यो कुरा जनतालाई स्पष्ट भनिदिउन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा नेकपा एमाले ल्याएको पपुलिस्ट घोषणापत्रबारेको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। राज्यकोषमा पैसा होस् नहोस् सबैलाई केही न केही दिने पार्टीले यो घोषणा गरेको छ। लोकप्रियतावादले देश चल्दैन भन्ने एमालेका नेताहरूले आफ्नो घोषणापत्र चाहिँ लोकप्रियतावादमै रहेर तयार पारेका छन्। एमालेको घोषणापत्रमा त्यस्तो के छ जसले यसलाई पपुलिस्ट भन्न बाध्य पार्यो त? पुरा मामिला सहितको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। देशभर रास्वपाको लहर छ, तर लहर देखिएकै बेला जिम्मेवार नेताहरूले धमाधम पार्टी छाड्दैछन्। आर्थिक अनियमितता देखिएको, आन्तरिक लोकतन्त्र नरहेको आरोप पनि छाड्नेहरूले लगाएका छन्। यो विषयको पुरा मामिला के हो त आजको कार्यक्रममा हामी रिपोर्ट मार्फत यहाँहरूलाई देखाउनेछौँ। चुनावको मुखमा चुनाव विरोधी गतिविधि गर्नेहरू विरुद्ध सरकार एक्सनमा उत्रिएको छ र केही पक्राउ समेत परेका छन्। यसबीचमा पूर्व राजाले प्रजातन्त्र दिवसको अवसरमा दिएको सन्देशलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ। यी समग्र विषय समेटिएको एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र गत कार्यक्रममा समय अभावले देखाउन नसकिएको टेस्ला ओभरसिज म्यानपावर कम्पनीबाट पीडित भएको भन्दै कैलालीका पूर्णबहादुर बमको दुखद कथा पनि आजको कार्यक्रममा देखाउनेछौँ। गत पुसमा साउदी अरब पुगेका पूर्णबहादुर 2 महिना नपुग्दै नेपाल फर्किन बाध्य भएका छन्। पूर्णबहादुरको गुनासोसहितको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत हुनेछ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूले प्रत्यक्ष रूपमा जोडिएर हाम्रो कार्यक्रममा गुनासो गर्न सक्नुहुन्छ, आफ्नो समस्या राख्न सक्नुहुन्छ। 16 60 0 12 24 24 यो टोल फ्री नम्बर हो भने अर्को एनसेल नम्बर, यहाँहरूले यी दुई नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो समस्या गुनासो राख्न सक्नुहुन्छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट, स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, निर्वाचनको बहिष्कार र विरोध गर्नेहरूलाई सरकारले धमाधम पक्राउ गर्न थालेको छ। फागुन 21 को निर्वाचन सफल पार्न यो काम आवश्यक छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 85% तालीमा र 15%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् फागुन 21 को निर्वाचन सफल पार्न यो काम आवश्यक छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन भएको 100 दिनभित्र सहकारीमा फँसेका साना बचतकर्ताहरूको बचत फिर्ता गरिसक्ने बाचा गरेको छ। 100 दिनमै साना बचतकर्ताको रकम फिर्ता गर्न सम्भव होला? हुन्छ भन्ने तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, नेकपा एमाले बिहिबार सार्वजनिक गरेको आफ्नो घोषणापत्र मार्फत समाजका सबै तह र तब्कालाई खुसी दिन्छौँ भन्ने कबोल गरेको छ। अरू पार्टीहरूले चाहिँ एमाले दिँदैनौँ गर्दैनौँ भन्ने कुनै कुरै राखेको छैन। राज्यकोषमा पैसा हुन्छ वा हुँदैन त्यतातिरको ख्याल नगरी सबैलाई राहत, ऋण मिनाह, अनुदान, भत्ता बढाउने, ज्याला बढाउने जस्ता विषयहरूलाई प्राथमिकताका साथ राखेको छ। लोकप्रियतावादले देश चल्दैन भन्ने एमालेका नेताहरूले आफ्नो घोषणापत्र चाहिँ लोकप्रियतावादमै रहेर तयार पारेका छन्। यो विशेष रिपोर्ट हेर्नुहोस्।
फागुन 21 को निर्वाचनका लागि नेकपा एमाले बिहिबार आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ। 80 पृष्ठको घोषणापत्रको प्रारम्भतिरै 8 पृष्ठमा केपी शर्मा ओलीको सन्देश छ, जहाँ सरकार अस्थिर हुनुका कारण जेन्जी आन्दोलनमा तत्कालीन सरकारको दोष नरहेको तर्क, एमालेको कालमा देशमा विकास गरिएका दाबीहरू छन्। 6 खण्डमा 30 शीर्षकमा नेकपा एमाले निकै लामो घोषणापत्र जारी गरेको छ, जसमा लोकतन्त्र, भ्रम, यथार्थ, समृद्धि, विदेश सम्बन्ध, 46 साल अघि र पछि नेपालमा भएका विकासका कुरा, अर्थतन्त्रमा कायापलट ल्याउने आश्वासन, श्रम, आवास, स्वच्छता, उद्योग, व्यापार, कृषि, वन, सहकारी, पर्यटन, शिक्षा, स्वास्थ्य, डिजिटल पूर्वाधार, यातायात, ऊर्जा, भौतिक विकास, खेलदेखि गैर आवासीय नेपालीलाई समेत सम्बोधन गरिएका छन्। घोषणापत्रमा केही दशकदेखि व्याप्त राजनैतिक अस्थिरतामा एमाले आफ्नो तर्फको कुनै पनि कमजोरी उल्लेख गरेको छैन। सबैजसो अवस्थालाई परिस्थितिको उपजको रूपमा व्याख्या गरेको छ। देशमा केही पनि भएन भन्ने आम निराशालाई चिर्न घोषणापत्रमा धेरै प्रकारका तथ्याङ्कहरू राखिएका छन्, जसमा नेपालीको आय बढेको, औसत आयु बढेको, शिक्षा स्वास्थ्यमा जनताको पहुँच बढेको, गरिबी घटेको आदि विषय छन्। यसपटकको निर्वाचनमा जनताले नयाँ दल र लोकप्रिय व्यक्तिहरूप्रति झुकाव देखाएपछि एमालेका नेताहरूले लोकप्रियतावादले मुलुक चल्दैन भन्ने तर्क गरिरहेका छन्। तर घोषणापत्रमा धेरैवटा पपुलिस्ट आश्वासनहरू राखिएका छन्। यस्ता पपुलिस्ट आश्वासन मूलत 11वटा छन्, जसको पहिलो नम्बरमा 18 देखि 28 वर्ष उमेर समूहका युवालाई एक वर्षसम्म मासिक 10 जीबी इन्टरनेट चलाउन निशुल्क डाटा दिने भनिएको छ। नेपालमा यो उमेर समूहको जनसङ्ख्या 61 लाख छ। प्रत्येकलाई मासिक 10 जीबी डाटा एक वर्षसम्म दिन अहिलेको बजार मूल्य अनुसार वार्षिक 2 अर्ब 50 करोड जति खर्च हुन्छ। तर यो उमेर समूहका युवालाई कुनै प्रयोजन नखुलाई राज्यकोषको प्रयोग गरेर सित्तैमा 10 जीबी डाटा दिने चाहिँ किन? यो प्रश्नको जवाफ घोषणापत्रमा छैन। एक व्यक्तिले एक वर्षसम्म मासिक 10 जीबीको दरले डाटा पाउँदा उसले वर्षमा 3-4 हजार रुपियाँ जोगाउँछ, अर्थात् सित्तैमा इन्टरनेट चलाउन पाउँछ। तर राज्यले चाहिँ ठुलो रकम गुमाउँछ। यसरी राज्यले प्रयोजन नखुलाई गर्ने खर्चले दिने प्रतिफल के हो भन्ने यकिन नगरी लोकप्रियताकै लागि एमाले यस्तो विषय घोषणापत्रमा लेखेको जस्तो देखिन्छ। युवा र उद्यमीलाई 10,000 अमेरिकी डलर बराबरको ब्याङ्क कार्ड उपलब्ध गराउने र यसबाट 10 लाख युवालाई स्वरोजगार बनाउने सपना एमाले देखाएको छ। अहिले राष्ट्र ब्याङ्कको नियमअनुसार वार्षिक $500 बराबरको डलर कार्ड दिने गरिएको छ। यस्तो डलर कार्डबाट अमेजन, नेटफ्लिक्स, गुगल, एप्पल आदि प्लेटफर्ममा डलर भुक्तानी गरेर वस्तु वा सेवा खरिद गर्न सकिन्छ। विदेशी डलरको सञ्चितका लागि राष्ट्र ब्याङ्कले वार्षिक $500 सीमा तोकेको छ। तर एमाले यस्तो सीमालाई बढाएर 10,000 बनाउने र यस्तो सुविधा लिनेको संख्या 10 लाख पुर्याउने जस्तो देखिन्छ। यसबाट IT क्षेत्रमा युवालाई आकर्षित गराउने, कन्टेन्ट क्रिएसनमा लगाउने, डिजिटल मार्केटिङमा प्रेरित गर्ने भनेको छ। यो आश्वासन जस्ताको त्यस्तै लागू गर्ने र नियमन कसिलो नहुने हो भने डलरको सञ्चित एकैपटक धराशायी हुने जोखिम हुन्छ। वैदेशिक रोजगारीमा गएर नेपालमा पैसा पठाउने युवाको ध्यान आफूतिर तान्न एमाले रेमिटेन्स पठाउने प्रत्येक युवाको खातामा वार्षिक 5,000 रुपियाँ सरकारले हालिदिने बाचा गरेको छ। नेपाल श्रम आप्रवासन प्रतिवेदन 2024 को रिपोर्ट अनुसार अहिले विदेशमा रहेका नेपालीको संख्या 30 लाख जति छ। ती 30 लाख नेपालीको खातामा वर्षको 5,000 रुपियाँ हालिदिन वर्षको 15 अर्ब रुपियाँ खर्च हुनेछ। प्राविधिक विषय लिएर उच्च शिक्षा गर्न चाहने विद्यार्थीलाई एमाले निर्ब्याजी 20 लाखसम्मको ऋण दिने घोषणा गरेको छ। तर यो ऋण कति विद्यार्थीलाई दिने भन्ने कुरा लेखिएको छैन। मानव वर्षमा 5 लाख विद्यार्थीले निर्ब्याजी 20 लाख ऋण एकै वर्षमा मागे भने 10 खर्ब रुपियाँ आवश्यक हुन्छ। शिक्षाका लागि एकमुष्ट 20 लाख चाहिँदैन अनि ऋण लिने पनि 5 लाख नहुन सक्छन्। मानव 1 लाखले पहिलो वर्षमा 5 लाख ऋण लिए भने 50 अर्ब रुपियाँ आवश्यक पर्छ। 50 अर्बको ब्याज नलिने भन्नुको अर्थ ब्याज सरकारले तिरिदिने भनेको हो। प्रचलित ब्याज दर अनुसार यो साबाको वार्षिक ब्याज औसत 3.5 अर्ब रुपियाँ हुन आउँछ। एमालेको घोषणापत्रमा सबै विद्यालयका किशोरीलाई निशुल्क प्याड दिने उल्लेख छ। सहरी क्षेत्रका कतिपय निजी विद्यालयको मासिक शुल्क 50,000 वा सोभन्दा बढी पनि रहेको बताइन्छ। नेपालमै बनेको एक प्याकेट प्याड सस्तोमा 70 रुपियाँसम्म आउँछ, जसमा 8 देखि 10 थान हुन्छन्। अर्थात् एकपटक महिनावारी हुँदा 35 रुपियाँले काम चल्छ। महिनामै हजारौं रुपियाँ विद्यालयलाई तिर्न सक्ने किशोरीका अभिभावकलाई राज्यले सित्तैमा प्याड दिएर राहत चाहिँ कसरी हुन्छ? यो बाचा सस्तो लोकप्रियताका लागि लेखिदिएको जस्तो देखिन्छ। एमाले श्रमिकको ज्याला 25,000 पुर्याउने बाचा गरेको छ। अहिले श्रमिकको आधारभूत तलब 12,170 र महँगी भत्ता भनेर 7,380 दिने गरिएको छ। चिया बगान र घरेलु श्रमिकको त योभन्दा कम हुन्छ। यसलाई बढाएर 25,000 पुर्याउने कुरा आकर्षक लाग्छ, तर मजदुरको मूल्य सरकारको एकतर्फी चाहनाले कहिले पनि निर्धारण हुँदैन। यसमा निजी क्षेत्रको संगठन, उद्योग वाणिज्य महासंघ, चेम्बर अफ कमर्स जस्ता संगठनको पनि सहमति लिनुपर्छ। श्रमिकको अहिलेको तलब पनि 82 साउन 1 मा अद्यावधि गरिएको हो। यसकारण यसमा तत्काल पुनरावलोकन हुने सम्भावना छैन। एमाले स्वास्थ्य स्वयंसेविकाहरूको भत्ता मासिक 20,000 रुपियाँ पुर्याउने भनेको छ। अहिले नेपालमा 50,000 स्वयंसेविका रहेको बताइन्छ। उनीहरूले मासिक 12,000 भत्ता पाउँदै आएका छन्। एमाले चाहे जसरी 20,000 पुर्याउने हो भने राज्यले अतिरिक्त वर्षको 4 अर्ब 80 करोड रुपियाँ थप गर्नुपर्ने हुन्छ। उद्यमी महिलाका लागि 20 लाखसम्मको निर्ब्याजी ऋण दिने भनेको छ, तर यो ऋण कतिजनालाई दिने भन्ने प्रश्न उल्लेख छैन। कतिलाई 20 लाखसम्मको निर्ब्याजी ऋण दिने भन्ने प्रश्न उल्लेख नभएका कारण यो शीर्षकमा राज्यले वर्षको कति ब्याजमा खर्च गर्नुपर्छ भन्ने यकिन हुँदैन। गर्भवतीका लागि प्रति जन्म 20,000 पोषण भत्ता दिने पनि उल्लेख छ। अहिले नेपालमा वर्षको 5,50,000 शिशु जन्मन्छन्। प्रत्येक शिशु जन्मदा सरकारले 20,000 बाँड्ने हो भने वर्षको 11 खर्ब खर्च हुन्छ। चर्चा गरिएका यी आश्वासन पूरा गर्ने हो भने वर्षमा 35 अर्ब जति अतिरिक्त खर्च हुने देखिन्छ। कतिपय आश्वासनको खर्च अनुमान गर्न नसकिने प्रकृतिका पनि छन्। केही बाचा सजिलै पूरा गर्न नसकिने जस्ता पनि छन्। प्रतिफलको यकिन नहुने तर लोकप्रियता कायम राख्न राज्यकोषबाट अरबौं रुपियाँ बाँड्ने एमालेका यी बुँदाहरूले जनताको ध्यान चाहिँ तान्न सक्छ।
दर्शकहरू, यस विषयमा थप संवाद गर्नको लागि आज हामीले पूर्व अर्थमन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता प्रकाश चन्द्र लोहनीलाई सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। उहाँ हाम्रो सम्पर्कमा आउनुभएको छ। प्रकाश चन्द्र सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद।
अब दलहरूको चुनावी घोषणापत्रमा गरिएका बाचा पढ्दा पढ्दा आँखा नै तिलमिल्याउने अवस्था आइसकेको छ। नगर्ने, नसक्ने, नहुने भन्ने कुरा केही पनि छैन। सुरुवातमा एमालेबाट गर्छु। भर्खरै हामीले रिपोर्ट पनि देखाएका छौँ। एमाले 10 वर्षमा अर्थतन्त्रको आकार 200 खर्ब रुपैयाँ पुर्याउने भनेको छ। 10 वर्षमा 200 खर्बको आकार पुर्याउने कुरा चाहिँ जुन छ यो कतिको व्यवहारिक छ? यहीँबाट सुरु गरेँ।
भन्नलाई त जे पनि भन्थे भयो अघि।
हजुर।
यस्तो पहिले पनि उहाँहरूले बाचा गरिराखेको हो, उहाँलाई मात्रै नभन्नु हो, पार्टी सबै पार्टीहरूले चाहिँ तपाईँको आकाश छुने बाचाबाट गर्छन्। 15% 20%को दरले चाहिँ 15-16%को दरले राष्ट्रिय आय वर्षको बढ्छ भनेर कसैले अहिले अन्दाज गर्यो भने नि त्योभन्दा ठगी कुरा केही पनि हुन सक्दैन। त्यो वाहियात कुरो भन्नुहोस् न, हावा कुरो हो।
हजुर।
अब अहिले नेपाल भन्नुहुन्छ भने अहिले सालाखाला चाहिँ 4%ले नेपाल ग्रोथ भएको छ कि। इन्डियाको सालाखाला त्यत्रो अर्थतन्त्रको वृद्धि भएको भने इन्डियाको त्यही 6 to 7% हो।
6%। हजुर।
चाइनाको चाहिँ 10% भन्दा तल थियो, अहिले त 5%मा आएको छ। अब नेपालले अब चाहिँ अर्को 15-20 वर्ष, अर्को 5 वर्ष 10 वर्ष चाहिँ 15%को दरले ग्रोथ गर्ने भनेर भनेपछि अब त्यो लेख्ने मान्छे अब खोइ अब त्यही नोबल प्राइज दिनु पर्ला, त्यही हो।
डाक्टर साहब, एमाले विशेष गरेर 7 देखि 9% आर्थिक वृद्धि दर पुर्याउँछौँ भनेर भन्छ, यो पार लाग्ने विषय हो? उसको विगतको ट्र्याक रेकर्डले के देखाउँछ?
होइन, 7 नेपालको अहिलेको हेर्दा 6 to 7% सम्मलाई हामी आँट गरे चाहिँ हुन्छ तपाईँको, नहुने होइन, 6 to 7%।
हजुर।
तर यो अहिले यहाँ कति फिगर्सहरू म देख्छु, उहाँहरूले जुन फिगर्सहरू राख्नु भएको छ त्यसलाई रियलाइज गर्नको लागि 14-15%को ग्रोथ हुनुपर्छ।
अब एमाले विशेष गरेर युवालाई 10 GB internet data सित्तैमा दिने, विद्यार्थीलाई 20 लाखसम्मको निर्व्याजी ऋण दिने, महिला उद्यमीलाई निर्व्याजी ऋण, स्वास्थ्य स्वयंसेवीलाई मासिक भत्ता 20,000, गरिबको ऋण माफी, श्रमिकको ज्याला 25,000 मासिक दिने, रेमिट्यान्स पठाउनेको खातामा चाहिँ नगद 5,000 दिने भनेर भन्दैछ। यी समग्र कामहरू गर्नको लागि सुरुमा राज्यसँग के हुनुपर्छ?
अब राज्यसित अहिले हेर्नुहोस्, अब यो यही हो, अब ढाँटको कुरो खाइ पत्याउनु भन्छन् नि नेपालीमा उखान त्यही हो।
हजुर
अब राज्यसित अहिले बिमा कोषमा चाहिँ बिमा कोषमा राखिदिन्छु भने पैसा राख्न राज्यसित पैसा छैन, साधारण खर्च पुग्नलाई पैसा छैन, विकास खर्चको लागि चाहिँ ऋण कार्य लिनु परिरहेको छ।
हजुर।
यो परिवेशमा मलाई लाग्छ दलहरूले रियलिस्टिक भएर नि यथार्थतावादी भएर जानु राम्रो हुन्थ्यो। अब त्यो भन्दाखेरि जे पनि भनिदिने, त्यो पढ्नेले पनि यो गर्ने होइन भन्छ, त्यो लेख्नेले पनि यो मैले गर्ने काम होइन भन्छ, दुइटैले एकले अर्कालाई ठगिरहेको हुन्छ, त्यही हो।
तर अब यो घोषणापत्र लेख्ने पनि विशेष गरेर तपाईँहरू जस्तै विज्ञ मान्छे होलान्, विज्ञले लेखेका होलान्, उनीहरूले लेखेको कुरालाई चाहिँ अब कसरी यो गलत भन्ने होला त? त्यहाँ पनि प्रश्न त रह्यो नि डाक्टर साहब।
विज्ञता भनेको कुरो तपाईँले त्यसलाई कसरी प्रयोग गर्नुहुन्छ त्यसमा भर पर्ने कुरा हो, होइन? त्यो लेखिदिनुहोस्, राजनीति हो,
तर यो घोषणापत्र लेख्ने बेलामा चाहिँ आफ्नो विज्ञता घरमै राखेर लेख्ने हो त? घरमै राखेर जाने?
राजनीति हो, लेखिदिनुपर्छ। अब यो गर्न सके गरिन्छ, नसके गरिँदैन, अब यो भन्ने कुरा भन्नुपर्छ भन्ने त्यो खालको एउटा हल्का लिने हल्का मनस्थिति यहाँ छ। अघि घोषणापत्रमा लेखेको कुरामा चाहिँ हामी कमिटेड छौँ, हामी सरकारमा आयौँ र बहुमतको सरकार भयौँ भने हामी यति कुरा डेलिभर गर्न सक्छौँ भनेर त्यसलाई चाहिँ त्यो सिरियसली लिने चाहिँ हाम्रो संस्कार छैन।
हजुर हजुर,
घोषणापत्र भनेको एउटा प्रतिज्ञा पत्र, एउटा चाहिँ
भनेको यो जनता झुक्क्याउने कागज सिवाय अरू केही होइन।
अहिलेसम्म त्यही भएको छ, अहिलेसम्म त्यही भएको छ। यस्तो अब अहिलेसम्म स्पेसली दिने कुरा भन्दालाई सहिलो छ नि त, यति हजार महिनाको दिइदिन्छु, अझ किन अझ किसानहरूलाई पनि किसान भत्ता पनि दिने भनेर पनि आएको छैन एकपल्ट होइन तपाईँको।
ठिक छ, म अब नयाँ पार्टी रास्वपाको कुरा पनि जोड्छु यहाँनिर। रास्वपाले त 5 वर्षमा 100 अर्ब डलरको जिडिपी बनाउने भनेर भनेको छ, अहिले 45 अर्ब डलरको छ। यसका लागि वार्षिक आर्थिक वृद्धि दर कति चाहिन्छ होला? हाम्रो हिसाबमा वर्षेनी 5 खर्बभन्दा बढी लगानी गर्नुपर्ने देखाउँछ।
ए 15-16%।
तपाईँको विश्लेषण के छ डाक्टर साहब?
तपाईँको रास्वपा त अब त्यहाँ मान्छे त त्यहाँ सबै थुप्रै डाक्टरहरू पनि छन् क्यारे होइन। रास्वपाले भने अनुसार गर्ने हो भने वर्षको 15-16% दरले बढ्नुपर्छ,
हजुर,
15-16% भन्दा पनि बढीले बढ्नुपर्छ। अब 4%बाट उहाँहरूले आउने बित्तिकै, रास्वपा आउने बित्तिकै 16% पुग्छ भन्ने चाहिँ त त्यो त उयो अब हाम्रो पशुपतिनाथ भगवान्ले चाहिँ वरदान दिनुभयो भने कुन्नी, नभए त मैले त देखाएको छैन त्यो, अब कहाँबाट ल्याउने।
अब यो पार्टीमा हेर्नुहोस् त, विश्वविख्यात चाहिँ अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले पनि हुनुहुन्छ, भइहाल्छ नि भनेर मान्छेले पत्याएका छन् यो कुरा त।
अब त्यही हो, तपाईँको विश्वविख्यात हुने मान्छेले पनि विचार गर्नुपर्छ यस्तो कुरामा है।
हजुर
अब 5 वर्षमा आज 45 छ, त्यसको चाहिँ 100 पुऱ्याउँछु भनेको 5 वर्षमा तपाईँले झन्डै झन्डै डबल गर्नु पऱ्यो होइन। डबल गर्नलाई त तपाईँको चाहिँ त्यो मैले त देखाएको छैन, 16-17% नभइकन त देखाएको छैन।
डाक्टर साहब, जस्तो अब यस्ता कुराहरू देख्दाखेरि, यस्ता कुराहरू लेखेको पढ्दाखेरि तपाईँलाई के लाग्छ?
कसरी
तपाईँलाई लाज लाग्छ कि तपाईँलाई चाहिँ नि रिस उठ्छ कि अथवा तपाईँलाई हाँसो उठ्छ कि के लाग्छ डाक्टर साहब? अलिकति खुलेर भनिदिनुहोस् त।
होइन, हामीले यसबाट यसलाई के लाग्छ के भने हामीले यो हुँदैन भन्ने पनि हामीलाई थाहा छ, धेरैलाई थाहा छ, यो सम्भव छैन भन्ने पनि थाहा छ।
हजुर,
तर यो एउटा चाहिँ जनतालाई भनिदिने कुरा हो, यो गर्नु पर्दैन भन्ने कुरा पनि सबैलाई थाहा छ,
भनेको त्यो लेख्नेलाई पनि थाहा हुन्छ यो हुने कुरा होइन, यो हावादारी कुरा हो, लेखिदिउँ न भनेर।
लेख्नलाई थाहा हुन्छ। अब योजना आयोगकै भन्नुहोस् न, योजना आयोगले अहिलेसम्म लेखेका योजनाहरूमा चाहिँ जति योजनाले गर्छु भनेको काम छ नि, त्यो गर्छु भनेको कामको करिब 1/3 भन्दा बढ्ता काम भएको हुँदैन।
हजुर
त्यो योजना आयोगकोमा लेख्ने मान्छेहरू पनि त अब सबै पिएचडी नै हुनुहुन्छ, सबै जानेकै हुनुहुन्छ, उहाँहरूले लेखिदिनु भयो। लेखिसकेपछि त्यो एक तिहाईभन्दा बढ्ता काम हुँदैन। अब उहाँहरू भन्नुहुन्छ हाम्रो त लेखिदिने काम हो, अन्दाज गरिदिने काम हो, अन्दाज गरिदिएको थिएँ, त्यो अनुसार काम गरेनन् भनेर भनिदिने। अनि राजनीतिक दलहरूले पनि त्यही होला, हामीले त अब भन्ने कुरा थियो, हामीले चाहिँ जनताको इच्छा यस्तो होला भनेर हामीले भन्यौँ, तर हामीले त गर्नै दिएनन्, के गर्ने अब हामीले भनेर अनि त्यसको एक एकवटा अरूले दोष लगाएर आफू पन्छिने।
हजुर
तर त्यसो गर्दाखेरि सर्वसाधारण जनताको लाइफमा चाहिँ ठगी नै भइराखेको हुन्छ कि यथार्थ चाहिँ त्यो कुरो के छ भने नेपालमा हेर्नुहोस्, हाम्रो देशमा सबै कुरो जान्छ राजनीतिमा ठोकिन्छ कि।
हजुर,
हाम्रो देशमा चाहिँ के भएको छ भने राजनीतिक विकास चाहिँ भयो। राजनीतिक विकास किनभने यो 70 वर्षमा कति 6वटा कि 7वटा त संविधानै हामीले लेखिसक्यौँ। संविधान लेख्नमा नेपाल जतिको बहादुर पनि छैन र नेपालले दुई पटकै त हो तपाईँको चाहिँ संसारको सबभन्दा उत्कृष्ट संविधान लेखेको यहाँका नेताहरूले भनेकै होइन। 46 सालको संविधान पनि संसारको उत्कृष्ट संविधान थियो, 2064को संविधान पनि संसारको उत्कृष्ट संविधान थियो
अब यो संसारकै उत्कृष्ट भनेर एमालेकै नेताहरूले पनि भन्थे।
होइन, उहाँले भने हो।
हजुर
त्यसैले राजनीतिक विकास चाहिँ भयो, तर विकासको लागि राजनीतिक प्रयोग भएन के। विकासको लागि पोलिटिक्स, पोलिटिक्स फर डेभलपमेन्ट, विकासको लागि राजनीति भएन कि पोलिटिकल डेभलपमेन्ट, राजनीतिक चेतना बढेर गयो, राजनीतिक लगाव चाहिँ बढेर गयो, त्यो आफ्नो ठाउँमा छ। तर त्यो विकासको लागि राजनीति चाहिँ नेपालमा भएन। त्यसले गर्दाखेरि स्टेटको क्षमता, राज्यको काम गर्ने क्षमता जनताको आकाङ्क्षालाई तपाईँले एकदम बढाइदिनु भयो नि त, यति गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु भन्नुभयो, जनताको आकाङ्क्षा बढाउनु भयो।
हजुर
तर राज्यको क्षमतालाई चाहिँ बढेर गएन, राज्यको क्षमता तपाईँ बढाउन सक्नु भएन। स्टेट क्यापेसिटी र जनताको आकाङ्क्षाको बिचमा जब सन्तुलन हुँदैन त्यो बेला त्यो सन्तुलन बिग्रिँदै जान्छ, अनि त्यसपछि जनतामा असन्तोष आउँछ, अराजकता आउने कारण त्यही हो। नेपालको भएको समस्या चाहिँ त्यही हो।
अब तपाईँले केही बेर अघि राष्ट्रिय योजना आयोगको सन्दर्भ पनि उल्लेख गर्नुभयो। तपाईँ अर्थमन्त्री हुँदाखेरि राष्ट्रिय योजना आयोगसँग कस्तो कुराकानी हुन्थ्यो, कसरी समन्वय हुन्थ्यो, आयोगले वार्षिक बजेट कसरी बनाउँथ्यो, कस्तो बनाउँथ्यो, के हुन्थ्यो, अलिकति सेयर गरिदिनु।
अब हेर्नुहोस्, मैले चाहिँ म भएको बेलाको कुरा भनिदिन्छु। म गइसकेपछि त्यो बेला पनि यही थियो, तपाईँको जति हामीले गर्न सक्थ्यौँ त्योभन्दा बढ्ता नै कुराहरू हुन्थ्यो।
हजुर।
त्यसपछि म गएपछि म 2 वर्ष अर्थमन्त्री भएको, म गएपछि मैले के भने तिमीहरूले योजना राख्दाखेरि प्रोग्राम बजेटिङ भन्ने एउटा कन्सेप्ट छ त्यो बेलामा आएको, अहिले त अरू पनि आइसक्यो। प्रोग्राम बजेटिङ भन्ने कन्सेप्टमा कुनै पनि योजना राख्दाखेरि त्यसको सबै स्टडी गरेर, इन्जिनियरिङ स्टडी गरेर हरेक त्यो वर्षको हरेक 3-3 महिनामा के के काम गर्ने, कति काम गर्ने, त्यसको 3 महिनामा के काम गर्ने, त्यो 3 महिनालाई कति पैसा चाहिने, त्यो सबै कुराको क्लियर भइसकेपछि मात्रै, त्यो सबै कुराको ग्यारेन्टी मन्त्रालयले लिइसकेपछि मात्रै अर्थ मन्त्रालयले बजेट दिने, बजेटको व्यवस्था गर्ने भनेर प्रोग्राम बजेटिङ भनेर प्रोग्राम बजेटिङ सुरु गरेको थियो। हरेक मन्त्रालयमा प्रोग्राम बजेटिङका इकाइहरू पनि खडा गरेर कसैले पनि यसरी बजेट चाहिँ राख्न नपाउने, हचुवा किसिमले राख्न नपाउने भन्ने कुरा सुरु भएको थियो कि। तर त्यसलाई चाहिँ तपाईँको राजनीतिक किसिमबाट चाहिँ ठुलो विरोध पनि भएको थियो। त्यसो भए भने त राजनीति कसरी गर्ने, के गर्ने भन्ने हुँदा होइन, सानो सानो कुरा छोडिदिनु, तर चाहिँ मेन प्रोग्रामहरूमा चाहिँ प्रोग्राम बजेटिङै हुनुपर्छ भनेर भनेको।
हजुर।
अब त्यो 2 वर्ष लागू पनि भयो, अघि लागू पनि गर्न कोसिस गऱ्यौँ, 2 वर्षपछि हामी हिँड्यौँ। त्यसपछि आएका कुनै सरकारले, पञ्चायती सरकारले पनि होइन, बहुदलका सरकारले पनि होइन, गणतन्त्रको सरकारले झन् भ्रमै गरेको छ, अहिले खतमै गरेको छ। अब अहिले त यो बजेट भन्ने नाम मात्र बजेट होइन कि सबै कुरो हचुवा छ। त्यसैले हचुवा प्रवृत्ति छ नि, त्यो हचुवा प्रवृत्तिबाट नेपालले मुक्त पाउन सकेन।
हजुर।
र आर्थिक विकास गर्ने भनेको त्यो हचुवा प्रवृत्तिले हुँदैन, अनुशासित प्रवृत्ति नै चाहियो। तपाईँले म 3 महिनाभित्र घर बनाउँछु भन्यो भने 3 महिनाको घरको एस्टिमेट चाहियो, यति बालुवा चाहियो, यो चाहियो, यो काम यसले गर्ने भनेर सबै कुरो तयार भएर त्यसको लागि पैसा तपाईँले गरेर काम भएन भने त्यसलाई चाहिँ अब पुरस्कार अथवा दण्ड गर्ने सिस्टम जबसम्म हुँदैन नि त्यो बेलासम्म स्टेटले, राज्यले खालि गफ मात्रै गर्ने, नेपालमा चाहिँ अनि काम चाहिँ नगर्ने स्थिति भएको यही हो।
अब डाक्टर साहब, हजुर
अहिलेसम्म म तपाईँलाई भन्छु, अहिलेसम्म तपाईँले भने होइन, अब प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्री जो हुनुभयो नि हाम्रो देशका, उहाँहरूले चाहिँ सारा मन्त्रीसित पनि कामको चाहिँ ग्यारेन्टी होइन, ठेक्का लिएको होइन, काम गर्ने कन्ट्र्याक्ट गर्ने सचिवहरूलाई चाहिँ सचिवले नेपाल सरकारसित चाहिँ सचिवहरूले चाहिँ म काम गर्ने ठेक्का के अरे कन्ट्र्याक्ट गर्ने, सम्झौता गर्ने कामको लागि त्यो सब सम्झौता गर्यो।
हजुर,
खोइ त कहाँ गयो त्यो सम्झौताहरू? त्यो सम्झौता अनुसार कति काम भयो त? नभएको मान्छेलाई कहाँ यो तपाईँको चाहिँ सजाय गरियो अथवा नभएको मान्छेलाई कहाँ उसलाई पुरस्कार दण्ड गरियो त भन्दाखेरि खालि जनतालाई ठग्ने बाहेक अरू त कामै भएको छैन। अनि तपाईँको अनि जनतालाई असन्तोष बढेर जाने स्वाभाविक हो।
ठिक छ।
अनि तपाईँको जेनजी आन्दोलन हुने भन्नुहोस्, युवाहरूले चाहिँ काम नपाएर विदेशमा जानुपर्ने, अनि नेपालमा चाहिँ भएको पैसा पनि नउठ्ने, जति उठेको पैसा चाहिँ त्यो पनि राम्रोसित खर्च नहुने। र नेपाल ग्रे लिस्ट भन्छ नि अहिले तपाईँको फाइनेन्सियल ग्रे लिस्ट, नेपाललाई चाहिँ एउटा स्मग्लिङ, मनी लन्ड्रिङ र आर्थिक अनुशासनहीनता र अराजकताको एउटा राज्यको रूपमा चाहिँ जुन किसिमले अहिले संसारले चाहिँ ग्रे लिस्टमा राखेको छ नेपाललाई, त्यो लिस्टमा नेपाल परिसक्यो, त्यसको कसैलाई चिन्तै छैन।
हजुर।
त्यो ग्रे लिस्टबाट कसरी उम्किने भन्ने कुरा चिन्ता छैन। तर यस्तै खालका अराजकतालाई चाहिँ हामी कायम गरेर गइरहेछौँ र अहिलेको पार्टीहरूको पनि मोरलेस ट्रेन्ड त्यही नै छ। मैले त त्यो सुध्रिँदैन।
अब अहिलेकै पार्टीको सन्दर्भ कुरा गर्दै थिएँ, विशेष गरेर रास्वपाले 5 वर्षमा प्रति व्यक्ति आय $3000 भन्छ, अहिले 1500 जति छ। अब यो कुरा हुने नै कुरा हो कि पत्याउन सकिने कुरा हो कि? सँगसँगै अब 30,000 किलोमिटर त राजमार्ग नै बनाउँछौँ भनेर पनि भनेको छ होइन, यो पत्यार लाग्ने विषय हो।
अब हेर्नुहोस्, 5 वर्षमा चाहिँ तपाईँको डबल गराउँछु भनेर भन्नको लागि त तपाईँ चाहिँ 15-16% दरले बढ्नु पऱ्यो नि त।
हजुर
त्यो त मैले सम्भावना कुनै देखेकै छैन। सम्भावना त्यस्तो गराइदिने कोही मान्छे भयो भने त उसलाई नोबल प्राइजै दिए हुन्छ।
हजुर।
अहिले चाइनाले पनि तपाईँको चाहिँ 10भन्दा माथि जान सकेको छैन 7-8 वर्ष जाँदाखेरि पनि।
इन्डियाको 6-7 मा छ अहिले हेर्नुहोस्। भन्दाखेरि अब त्यसलाई बढाएर चाहिँ 15 पुऱ्याउने भने त यो चक्लेट खाएको त होइन यो त।
हजुर। अब 12 लाख नयाँ रोजगारी भन्ने कुरा पनि यो पार्टीले गरेको छ, 10-15 लाख नयाँ रोजगारी भनेर काङ्ग्रेस एमाले पनि भनेका छन्।
त्यस्तै हो।
यो बाचा चाहिँ कति पत्यार लाग्दो छ तपाईँलाई? अलिकति यसबारेमा बताउनु।
होइन, तपाईँले पहिले के भने रोजगारीमूलक क्षेत्रहरू जुन छ नि त्यो क्षेत्रहरूलाई कसरी माथि ल्याउने भनेर भन्ने कुरा आउँछ होइन।
हजुर।
अब म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले नेपालमा कति 55 कति 50-55 खरब चाहिँ ब्याङ्कहरूबाट ऋण गएको छ होइन। त्यो ऋण जाँदाखेरि चाहिँ त्यो ऋणबाट त्यो ऋण कसका गएको छ त? त्यो अब त्यो ऋण कसले लिएर गएको छ? नेपालको जम्मा 200 देखि 250 जना ठुल्ठुला व्यापारीहरूको हातमा त्यो ऋण गएको छ भने मतलब त्यो 50-55 खरबमा मलाई लाग्छ 35 देखि 40 खरब चाहिँ 200-250 मान्छेको हातमा गएको छ होइन। धेरै मान्छे कहाँ काम गर्छन्? कृषिमा काम गर्छन्। धेरै मान्छे कहाँ काम गर्छन्? साना उद्योगमा काम गर्छन्। तिनीहरूको हातमा त गएको छैन। जो काम गर्ने मान्छे हो, जसले उत्पादनमा लागेको छ, ती मान्छेले ऋण पाउँदैन, ती मान्छेको हातमा ऋण गएको छैन, साना उद्योगको हातमा ऋण गएको छैन। र जति ऋण गइरहेको छ त्यो ऋण गइरहेको छ कसलाई चाहिँ भन्दाखेरि व्यापारीलाई गइरहेको छ, व्यापारमा गएको छ, उद्योगमा कम हुँदै गएको छ। यस्तो अवस्थामा अनि रोजगारी बढ्छ भनेर कसरी विश्वास गर्ने?
अब अहिले हजुर।
जसले काम गर्छ नि, जसले भुइँ मान्छे भएर जसले काम गरिराखेको छ अहिले उद्योग र कृषिमा, त्यहाँ ऋण बढेको छ त? छैन। तिनीहरूले त पाएका छैनन् सहुलियत, न मल पाउँछन्, न बिउ पाउँछन्, न टाइममा ऋण पाउँछन्, केही पनि छैन। तिनीहरू कहाँ कसरी पुर्याउने भन्ने ठेगान पनि छैन। पहिले एउटा थियो तपाईँको साना किसान विकास आयोजना भनेर साना किसानहरूको चाहिँ ग्रुप बनाएर तिनीहरूलाई ऋण दिने भनेर त्यो माओवादीको समयमा सबै उहाँले त्यसलाई चाहिँ जलाएर फाल्नुभयो।
हजुर।
विकल्पमा केही पनि आएन। विकल्पमा के आयो त? सहकारी आयो। सहकारीको देखिहाल्नुभयो अहिले पार्टीका मान्छेहरूलाई ठगेर खाने बाटो भएको छ। सहकारी लघुवित्त भनेर आएको हो, त्यो पनि ग्रामीण विकास ब्याङ्क, बङ्गलादेशको ग्रामीण विकास ब्याङ्कको मोडल भनेर आएको। वास्तवमा गएर लघुवित्त भनेको पनि जनतालाई ठग्ने, खालि चाहिँ धेरै ब्याजमा चाहिँ ऋण दिएर त्यसलाई चाहिँ समात्ने काम मात्रै भएको छ। लघुवित्तमा गएको पैसा पनि अहिले 5-6 खरब जति गएको छ, 1-1.5 खरब जति त त्यो लघुवित्तको पैसा पनि नउठ्ने भइसकेको छ।
हजुर।
सहकारीको 1-1.5 खरब नउठ्ने भइसकेको छ। त्यसको लागि को जिम्मेवार? जब तपाईँको यस्तो कुरामा तपाईँको कुनै ध्यान छैन, त्यसलाई चाहिने अनुशासन तपाईँ राख्न सक्नुहुन्न, अनि भन्दाखेरि भन्नुहुन्छ कि म 15% दरले चाहिँ आर्थिक विकास गराउँछु भनेर भन्ने हो भने त्यो दिमाग खुस्किया जस्तो भएको कुरो भएन। त्यो
डाक्टर साहब, अहिले अब कर्मचारीलाई तलब खुवाउन पनि ऋण लिनुपर्ने अवस्था छ भनेर भन्ने गरिन्छ। 4.25 खर्ब जति त वित्तीय व्यवस्थापनमा खर्च हुन्छ, पुँजीगत खर्च औसतमा 66% छ। यो अवस्थालाई एकैपटक कायापलट गर्छौँ भनेर दलहरूले भनिरहँदा हामीले पत्याउने आधार चाहिँ के छ त? केही पनि छैन, केही पनि छैन।
केही पनि छैन, पत्याउने आधार के पनि। यो चाहिँ तपाईँको यो विकासको नाममा चाहिँ जनतालाई ठगेर कति ठग्नुहुन्छ। तपाईँले ठग्दा ठग्दा मान्छे वाक्क भइसके, तपाईँको चाहिँ मान्छेमा असन्तोष बढेर गइराखेको छ, देशमा अराजकताको स्थिति बढेर गइराखेको छ। तपाईँको चाहिँ दिनको चाहिँ 3000 मान्छे चाहिँ युवाहरू चाहिँ बाहिर विदेशमा काम नपाएर गइरहेका छन्। अब तपाईँ यस्तो कुरा भन्नुहुन्छ, यस्तो कुरालाई पनि सुनेर बस्नुपर्ने स्थिति आएको छ नेपालमा अहिले।
हजुर।
सिरियसली हामीले कसैले लिएकै छैनौँ समस्यालाई।
हजुर।
आजको स्थिति यही हो। त्यसैले अहिले के भनेदेखि चाहिँ अब यो जनतालाई व्रत ढाड्ने सट्टा बरु जे हामी गर्न सक्छौँ नि, यदि योभन्दा व्रत बरु गर्न सक्दैनौँ, यति गर्न सक्छौँ भनेर रियलिस्टिक तरिकाले इमान्दारीपूर्वक गर्ने र सत्तामा जाने जुन महानुभावहरू हुनुहुन्छ, सत्तामा जो जानुहुन्छ उहाँहरूको नियत साफ हुनु पर्यो। उहाँहरूको नियत आफू बन्ने र आफ्नो पार्टीले मात्रै बनाउने अनि पार्टीले पैसा कमाइसकेपछि त्यही पैसाले जनतालाई चाहिँ बोका किनेको जस्तो मासु र भात खुवाएर अनि चुनावको अघिल्लो दिन चाहिँ पैसा छरेर चाहिँ चुनाव जित्छु भनेर त्यो संस्कारबाट जाने हो भनेर भनेदेखि प्रजातन्त्रलाई मास्ने चाहिँ हामी प्रजातन्त्रवादी भन्नेहरू नै हुन्छ प्रजातन्त्रलाई।
डाक्टर साहब, मैले अघि पनि भने तपाईँहरू जस्तै विज्ञ मान्छे, अर्थ बुझेका मान्छेहरूले चाहिँ लेखेको घोषणापत्र हो यो। यी पार्टीहरूमा अर्थशास्त्री छन्, पूर्व अर्थमन्त्रीहरू छन्, उनीहरूलाई तपाईँको तर्फबाट सुझाव चाहिँ के छ त?
होइन, मेरो त के छ भनेदेखि जे भन्नुहुन्छ तपाईँको चाहिँ रियलिस्टिक यथार्थवादी भएर जानुहोस्।
हजुर।
जति गर्न सक्ने हो त्यति काम चाहिँ हामी आयौँ भनेदेखि चाहिँ हामी गर्छौँ, यति चाहिँ डेलिभरी गर्छौँ भनेर चाहिँ मान्छेले पत्याउने खालले जानु पऱ्यो कि तपाईँको मान्छेले पत्याउने खालले। अब तपाईँ म देखिरहेको छु यहाँ अहिले अब यो टुरिज्ममा यत्रो विकास गर्ने, यत्रा कुरा गर्ने गरेर गर्नु ठिक छ, त्यो गर्नु पनि पर्छ, हामीले आँट पनि गर्नुपर्छ, भविष्यमा विश्वास पनि लिनुपर्छ। तर 11 वर्ष, 12 वर्ष, 15 वर्ष भइसक्यो नेपालको एयरलाइन्सले 30 वर्ष अगाडि चाहिँ बेलायत र चाहिँ जर्मनीमा चाहिँ सिधा हाम्रो फ्लाइट हुन्थ्यो। अब अहिले चाहिँ पाश्चात्य मुलुकहरूले चाहिँ नेपालको एयरलाइन्सलाई चाहिँ यो असुरक्षित एयरलाइन भनेर चाहिँ 11, 12, 15 वर्षदेखि चाहिँ विदेशमा उनीहरूको देशमा आउनको लागि रोकेका छन् भने त्यो रोकेको कसरी खोलौँ भन्नेपट्टि खोइ गएको छ कहिले? एयरलाइनले पैसा तिर्न सकेको छैन, अरबौँ रुपियाँ त 10, 12 अरब 13 अरब रुपियाँ दाम चाहिँ कर्मचारी सञ्चय कोषको तिर्न नसकेर बसिरहेको छ अहिले। नेपाल एयरलाइन डुब्ने अवस्थामा छ तपाईँको। ग्राउन्ड ह्यान्डलिङलाई चाहिँ नेपाल सरकारले काम गरेर दिएर मात्रै बाँच्यो, नभए डुब्ने अवस्थामा छ। त्यसलाई सुधार गर्ने खोइ कार्यक्रम? उहाँहरू सत्तामा बस्नु भयो भने उहाँहरू नै 20औँ वर्षदेखि नेपाली काङ्ग्रेस, एमाले, माओवादी बस्यो भने सत्तामा देशलाई लुटेर खाने, देशको शोषण गर्ने उहाँहरूले गरे होइन यो यथार्थतालाई महसुस गरेर हामीले गल्ती गरे माफी पाऊँ भनेर जनतासित माफी मागेर अब हामी ठिक छ भनेर जानुपर्ने अहिले त।
हस् डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, देशको आर्थिक अवस्थाको यथार्थता एकातिर छ र अर्कोतर्फ यस प्रकारका पपुलिस्ट आर्थिक विकासका नाराहरू, एजेन्डाहरू चाहिँ आफ्नो घोषणापत्रमा राखेर दलहरूले जग हँसाइरहेका छन् र विज्ञबाट केही विश्लेषणात्मक संवाद पनि यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। कार्यक्रममा पालो आएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। देशभर राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको आकर्षण देखिएको छ। रास्वपाले आयोजना गरेका सभा र्यालीमा हजारौं मानिसहरू सहभागी भइरहेका छन्। सामाजिक सञ्जाल र जनताको प्रतिक्रिया सुन्दा पनि रास्वपाले यसपटक निर्वाचनमा राम्रै सफलता पाउने आंकलन भइरहेको छ। तर यही बेला रास्वपामा रहेका केही जिम्मेवार नेताहरूले पार्टी छाडिरहेका छन्। सम्भावना देख्दा देख्दै आखिर नेताहरूले पार्टी चाहिँ किन छाडिरहेका छन् त? पार्टी परित्याग गर्नेहरूले औपचारिक रूपमा रास्वपामा आर्थिक अनियमितता देखिएको, आन्तरिक लोकतन्त्र नरहेको तर्क दिएका छन्। तर यस्तो दाबी नै मुख्य कारण हो कि यसभित्रको अन्तर्वस्तु नै अरू नै केही छ त? हेरौँ यो विशेष रिपोर्ट।
प्रतिनिधि सभाको निर्वाचन हुन 2 साता मात्रै बाँकी रहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामाथि गम्भीर प्रश्न उठाउँदै पार्टीबाट नेताहरू बाहिरिने क्रम बढेको छ। पछिल्लो एक सातामा पार्टीका 4 जना जिम्मेवार नेताहरूले रास्वपा परित्याग गरी बाहिरिएका छन्। यसबाट प्रतिनिधि सभाको निर्वाचनमा समेत रास्वपालाई क्षति हुन सक्ने अड्कलबाजी भइरहेको छ। रास्वपाबाट बाहिरिएका नेताहरूले निर्वाचनकै सम्मुखमा पार्टीमाथि आर्थिक चलखेलदेखि आन्तरिक लोकतन्त्र कमजोर हुँदै गएको गम्भीर आरोप लगाएका छन्। पार्टी परित्याग गर्नेहरूले आफूले लगाएका आरोपहरू तथ्यमा आधारित रहेको भन्दै सही साबित गर्ने प्रयास गरिरहेका छन्। रास्वपा बागमती प्रदेशका उपसभापति समेत रहेका नेता दिनेश हुमागाईले रास्वपाको साधारण सदस्य समेत नरहने गरी बिहिबार राजीनामा दिँदा रास्वपा परित्याग गर्नुका 7वटा कारण उल्लेख गरेका छन्। महामन्त्रीलाई बुझाएको राजीनामा पत्रमा उनले उम्मेद्वार छनौटमा चरम आर्थिक चलखेल, केन्द्रीय संरचना विस्तारमा अपारदर्शिता, सदस्यता तथा आर्थिक व्यवस्थापनमा गम्भीर प्रश्न, विधान उल्लङ्घन तथा आन्तरिक लोकतन्त्रको समाप्ति, तल्लो तहको आवाजलाई व्यवस्था र नेतृत्वमाथि नैतिक प्रश्न गरी राजीनामा दिनुका 7वटा आधार प्रस्तुत गरेका छन्। यो हेर्नुहोस्। हुमागाईले राजीनामा दिने आफ्नो निर्णयलाई कुनै आवेग, व्यक्तिगत स्वार्थ वा क्षणिक असन्तोषको परिणाम नभई पार्टीभित्र मौलाउँदै गएको संरचनागत विकृतिलाई कारकको रूपमा उल्लेख गरेका छन्। साथै उनले सदस्यता शुल्क तथा उम्मेद्वार आवेदक शुल्क व्यापक रूपमा सङ्कलन गरिएको भए पनि यसको पारदर्शी लेखाजोखा नभएको बताएका छन्। सीताकुरा जनतासँगको कुराकानीका क्रममा पनि उनले रास्वपा पार्टी नभई व्यक्तिको क्लब जस्तो भएको, त्यहाँ राजनैतिक संस्कारको चरम अभाव देखिएको र पार्टी फेसबुक र टिकटकबाट चले जस्तो अवस्थामा पुगेको टिप्पणी गरेका छन्।
तर पछिल्लो अवस्था आउँदाखेरि चाहिँ नि पार्टीमा जो मन लाग्यो त्यही व्यक्ति भित्र्याउने, जसलाई मन लाग्यो त्यसलाई टिकट दिने। देखिहाल्नुभयो तपाईँले, अघिल्लो दिनसम्म टिकटक र मोबाइल पसलमा सातगुल्ला बनाएछ, भोलिपल्ट टिकट लगाएछ। अनि योगदानको कुनै कदरै भएन। प्राइभेट यो चाहिँ पार्टी होइन कि एउटा व्यक्तिको एउटा क्लब जस्तोको रूपमा विकास भयो। पछिल्लो अवस्था त झनै चरम भयो। अब यो पार्टी नै तपाईँको चाहिँ नि सोसल मिडिया, टिकटक, फेसबुकबाट चलेको जस्तो अहिलेको अवस्था पनि भयो। यी कारणहरूले हो सर, अरू त खासै केही।
उनले पार्टीभित्र सङ्घर्ष गर्नका लागि समेत अनुकूल वातावरण नभएको बताएका छन्। केन्द्रीय कमिटी आफू अनुकूल बनाउने, त्यहाँबाट निर्णय गराउन नसके सचिवालयसम्म पुर्याउने र त्यसलाई केन्द्रीय कमिटीमा थपडी बजाएर पारित गर्ने काम रास्वपामा हुँदै आएको उनको भनाइ छ।
केन्द्रीय कमिटीमा आफ्नो अनुकूलको मान्छे लाने, अनि त्यहाँबाट पनि निर्णय गराउन सकिएन भने सचिवालय बनाउने, होइन, सचिवालयबाट भएको निर्णयलाई केन्द्रीय कमिटीमा थपडी बजाएर त्यो पारित गर्ने, त्यो खालको प्रवृत्ति सुरुदेखि नै देखियो र यो आगामी दिनमा चाहिँ अझ बढेर जाने र जनताले चाहिँ एउटा ठुलो धोका बेहोर्ने अवस्था भएको कारणले एउटा हामी पनि अब भनौँ न एउटा यो राष्ट्रको चाहिँ एउटा सचेत नागरिक भएको नाताले र भोलि त्यसको भागीदार, गुण दोषको भागीदार हामी लिन नसकिने कारणले गर्दाखेरि यो अहिलेको निर्णय गरिएको। हामीले उल्लेख गरेका छौँ, त्यो हामी प्रमाणित गर्न सक्छौँ। त्यो एकदमै आधारसहितका कुराहरू हामीले राखेका हौँ।
रास्वपा मधेस प्रदेशकी संस्थापक सभापति ममता शर्माले रास्वपा विधि र प्रक्रियामा चल्न नसकेको भन्दै बुधबार पार्टी परित्याग गरिन्। संगठनमा खटिएका क्षमतावान व्यक्तिको सही मूल्याङ्कन नभएको र आर्थिक अनियमितताबाट पार्टीका निर्णयहरू प्रेरित हुन थालेको उनले राजीनामा पत्रमा उल्लेख गरेकी छिन्। रास्वपा परित्याग गरेकी शर्माले बुधबार जनकपुरमा आयोजित नेपाली काङ्ग्रेसको प्रतिज्ञा सभामा काङ्ग्रेस प्रवेश गर्दै रास्वपा परित्याग गर्नुको कारणबारे पनि बोलिन्।
जेकर नारा रहे अब पालो नयाँको, ऊ कहाँ परिणत भगेल जाके? अब पालो जान्नेले छान्ने होइन, दागै दाग भएकाहरूलाई छान्ने, चाङका चाङ मुद्दा लागेकाहरूलाई छान्ने, समाजले काचुली फेरेर त्यो काचुलीले फालिसकेकाहरूलाई उठाएर छान्ने, यी नारा एहिमे परिणत भऽ गेलै।
रास्वपाकी संस्थापक सदस्य उर्मिला भुर्तेलले पनि रास्वपा पार्टी विधि विधान विपरीत चाप्लुसीवाद र आर्थिक वादमा लिप्त भएर गएको र सक्षम महिला तथा युवाहरूलाई नारामा मात्र सीमित राखेको भन्दै राजीनामा दिइन्। पार्टीमा व्यथिति संस्थागत भएको र आफू अन्धभक्त भएर बस्न नसकेको भन्दै गत माघ 29मा नेता प्रणय शमशेर राणाले पनि राजीनामा बुझाएका थिए। उनले पनि मूल रूपमा आन्तरिक लोकतन्त्र र पार्टीभित्रको आर्थिक अपारदर्शिताको प्रश्न उठाउँदै बाहिरिएका थिए। सिधा कुरा जनतासँगको कुराकानीका क्रममा पनि उनले पार्टी सीमित व्यक्तिको कब्जामा गएको दावी गरेका थिए।
जहाँ चाहिँ सांसद छन् ती सांसदै क्षेत्रीय सभापति हुने भनेको जस्तो यस्तो जहिले पनि त्यो एकदमै इन्सेक्योर खालको आफू अनुकूल मान्छेहरू मात्रै सुरक्षित गर्ने खालको चाहिँ यो खालको चाहिँ कामहरू त्यहाँ धेरै।
आसन्न प्रतिनिधि सभाको निर्वाचनको सम्मुखमा पार्टीबाट बाहिरिएका नेताहरूले उठाएका आरोपहरूमा कुनै सत्यता नभएको भन्दै रास्वपाले सबै आरोपहरू अस्वीकार गरेको छ। रास्वपाको आर्थिक व्यवस्थापन विभागका उपप्रमुख टेकबहादुर पोखरेलले पार्टीमा आर्थिक पारदर्शिता रहेको दावी गर्दै उचित पद र निर्वाचनमा टिकट नपाउनुको कारण उनीहरूले यस्तो आरोप लगाएको हुन सक्ने आशंका व्यक्त गरे। अन्य पार्टीबाट आएका साथीहरूलाई समेत स्थान दिने परिपाटी रास्वपामा रहेको पोखरेलको तर्क छ।
होइन, त्यो चाहिँ नि खास भन्ने नि उहाँहरूको आरोप मात्रै हो, आरोप मात्रै हो। उहाँहरूको असन्तुष्टि पर्सनल मतलब चाहिँ नि आफ्नो मतलब चाहिँ डिमान्डलाई चाहिँ नि मध्यनजर राखेर त्यो उहाँहरूको त्यो भयो कि पर्सनल आफ्नो हुन्छ नि त। अब मैले तुरुन्तै पाउनु पऱ्यो, तुरुन्तै खाना पाउनु पऱ्यो, तुरुन्तै पोस्ट पाउनु पऱ्यो, तुरुन्तै मैले टिकट पाउनु पऱ्यो। अब पार्टी भनेको त पार्टी नै हो नि, धेरै कुराहरू मिलाउनु पर्छ, अरू साथीहरूलाई मिलाउनु पर्छ, क्षेत्र मिलाउनु पऱ्यो, चुनाव जित्ने उम्मेदवारलाई पठाउनु पऱ्यो, होइन र? त्यो कारणले उहाँहरू रुष्ट भएर होला भन्छु अब म।
यसअघि सन्तोष परियार र सुमना श्रेष्ठले समेत रास्वपाको कार्यशैलीमाथि प्रश्न उठाउँदै पार्टी परित्याग गरेका थिए। तर पार्टीका तत्कालीन महामन्त्री मुकुल ढकाललाई भने कारवाही स्वरूप रास्वपाबाट निष्कासन गरिएको थियो। यी घटनाक्रमहरूले सुशासनप्रति प्रतिबद्ध भएको दावी गर्ने र आफूलाई वैकल्पिक राजनीतिक शक्तिको रूपमा अर्थ्याउने रास्वपा के साँच्चीकै पारदर्शी छ त भन्ने गम्भीर प्रश्न जन्माएको छ।
दर्शकहरू, सुशासनको मूल एजेन्डा बोकेर निर्वाचनमा होमिएको दलमाथि आफैमा पारदर्शिताको प्रश्न उठ्नु, अनियमितता देखिएको भन्दै यसमा संलग्न नेताहरूले धमाधम पार्टी छोड्नु यो आफैमा गम्भीर विषय हो। प्रश्न उब्जिएका छन्, यी प्रश्नहरूको जवाब यो पार्टीले स्पष्ट रूपमा दिनुपर्दछ, आफ्नो धारणा पनि सार्वजनिक गर्नुपर्दछ भन्ने उद्देश्यले यो रिपोर्ट हामीले प्रस्तुत गरेका हौँ। र जसले पार्टी छाडेको घोषणा गरे ती व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ र सँगसँगै के भएको भनेर सम्बन्धित व्यक्तिसँग पनि हामीले पार्टीका सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गरेका छौँ। सबैसँग गरिएको कुराकानी सहितको रिपोर्ट यहाँहरूलाई देखायौँ। सुशासनको मूल एजेन्डा बोकेर यो पार्टी चुनावमा होमिएको छ, तर आन्तरिक रूपमा धेरै प्रश्नहरू उब्जिएका कारण चुनाव अघि नै हामीले यो प्रश्नहरू गर्न जरुरी हुन्छ, त्यसकारण पनि रिपोर्ट प्रस्तुत गऱ्यौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। मुलुक निर्वाचनको छेउमै पुगिसक्यो। सानै भए पनि समूहले चुनावमा निकास दिँदैनन् भनेर चुनाव विरोधी क्रियाकलाप गरिरहेका छन्। कसैले चुनावबाट मुलुकका समस्याहरू समाधान हुँदैनन् भनेर भनिरहेका छन्। यस्तो भन्नेमा पूर्व राजा ज्ञानेन्द्र शाह समेत छन्। अब प्रश्न उठ्छ, चुनाव नगरी कुन विधि र पद्धतिबाट अघि बढ्दा सबैका लागि त्यो मान्य हुन्छ त? अहिले विद्रोहबाट जन्मेको सरकारले देश चलाइरहेको छ। अब जनताले निर्वाचित गरेका प्रतिनिधिहरूबाट मुलुक चल्ने दिशामा अघि बढेको छ। चुनाव नगरी मुलुकका समस्या समाधानका लागि सर्वपक्षीय बैठक बसेर निकास निकाल्ने प्रयास गर्ने हो भने निकास 10 वर्षमा पनि निस्किँदैन। अनेक दल, अनेक नेता र विचारहरूको यस्तो गन्जागोल छ कि यहाँ कुनै एक विषयमा सर्वसम्मति हुनै सक्दैन। जस्तो कि अहिलेको संविधानमै सर्वसम्मति छैन, गणतन्त्रमा छैन, धर्मनिरपेक्षतामा छैन। यसको विपरीत राजसंस्थामा सर्वसम्मति नै हुँदैन। हिन्दू राष्ट्रमा पनि सर्वसम्मति हुँदैन। अहिलेको संविधान हटाएर अर्को बनाउने हो भने त्यसमा पनि हुँदैन। चुनावको मुखमा चुनावकै विपक्षमा उठेका आवाज र राज्यको एक्सनबाट केही मानिसहरू पक्राउ पनि परेका छन्। यी समग्र विषय समेटिएको रिपोर्ट हेर्नुहोला।
फागुन 21 को निर्वाचनका लागि विभिन्न दलहरू चुनावी प्रचारमा जोडतोडका साथ होमिएका बेला पूर्व राजा ज्ञानेन्द्र शाहले पहिलो राष्ट्रिय सहमति अनि मात्र चुनाव भन्ने सन्देश दिएपछि त्यसबारे विभिन्न कोणबाट टिप्पणी भइरहेको छ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा बुधबार जारी गरेको भिडियो सन्देशमा पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाल अहिले इतिहासकै सबैभन्दा दर्दनाक स्थितिमा रहेको उल्लेख गर्दै वर्तमान अवस्थामा चुनावले मात्रै समाधान ननिस्कने जिकिर गरे। पूर्व राजा शाहले आगामी निर्वाचनले नेपालका सबै समस्या समाधान गर्न नसक्ने उल्लेख गर्दै पहिले सबै पक्षबीच सहमति गरेर मात्रै निर्वाचनमा जान उपयुक्त हुने धारणा व्यक्त गरे। 8 मिनेटको भिडियो सन्देशमा पूर्व राजाले भनेका मूलभूत कुराहरू यस्ता छन्। राष्ट्रिय समस्याको समाधान गरेर मात्रै चुनावमा जानुपर्छ। मुलुक अहिले अन्यल र गहिरो छटपटीको भुमरीमा फसेको छ। विगतका आन्दोलन र परिवर्तनले के दियो समीक्षा गर्ने बेला आयो। आलो पालो भाग लगाएर खाउँ भन्ने सोचले देश बन्दैन। नेपालीले नेपालीलाई बैरी ठान्ने र घृणा फैलाउने राजनीति रोकौँ। अधिकार मात्र खोज्ने होइन, कर्तव्यबोध गरौँ। व्यवस्थाका राम्रा र असल पक्ष राखौँ, खराब पक्ष फालौँ।
देश आज इतिहासकै सबैभन्दा गहिरो दर्दनाक स्थितिमा आइपुगेको छ। प्रजातान्त्रिक प्रणालीमा प्रतिनिधि छनौटको आवधिक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए तापनि यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो सन्देशलाई धेरैले अर्थपूर्ण रूपमा हेरेका छन्। विश्लेषक सूर्यराज आचार्यले सामाजिक सञ्जाल एक्स मार्फत पूर्व राजाको यस्तो सन्देशलाई रणनीतिक र दीर्घकालीन प्रभाव पार्न सक्ने अभिव्यक्तिका रूपमा व्याख्या गरेका छन्। उनका अनुसार पछिल्लो एक वर्षमा पूर्व राजा सूक्ष्म र अभिभावकीय शैलीमा सार्वजनिक रूपमा बढी देखिन थालेका छन्, जसले प्रत्यक्ष राजनैतिक संलग्नता बिना नै आम नागरिकको भावनामा प्रभाव पार्ने वातावरण बनाइरहेको छ। मुलुकको असहज राजनैतिक अवस्थाप्रति चिन्ता व्यक्त गर्ने तर प्रत्यक्ष राजनैतिक संलग्नता नदेखाउने उनको शैलीलाई आचार्यले नो रिग्रेट रणनीति भनेका छन्। आचार्यले एक्समा लेखेका छन्, सर्वपक्षीय सहमतिपछि मात्रै निर्वाचन भन्ने पूर्व राजाको प्रस्तावलाई चुनावमा होमिएका दलका नेताले स्वीकार नगर्लान्। त्यसै पनि यो अवस्थामा आइपुगेको चुनाव रोकिने सम्भावना निकै झिनो छ। तर अहिलेकै संविधान र प्रणालीमा चुनावको परिणामले राजनैतिक स्थिरता, विकास र रोजगारी दिन सक्ने सम्भावना न्यून देखिन्छ। राजनैतिक सङ्कट झन गहिरिन सक्छ। यदि यस्तो अवस्था सिर्जना भयो भने पूर्व राजाको यो प्रस्तावलाई नागरिकले सम्झिन सक्छन् र उनको स्वीकार्यता झन बढ्न सक्छ।
कतिपयले पूर्व राजा ज्ञानेन्द्रले यस्तो अमूर्त र अस्पष्ट असन्तुष्टि व्यक्त गर्न थालेको वर्षौं भएको, तर उनले कस्तो निकास खोजेका हुन् भन्ने कुरा कहिल्यै स्पष्ट शब्दमा नआएको भन्दै टिप्पणी गरेका छन्। राप्रपाले भने पूर्व राजाको सन्देशलाई खुलेर समर्थन गरेको छ। पार्टीले उक्त सन्देशलाई राष्ट्र बचाउने आवाज भनेर व्याख्या गरेको छ। यो विज्ञप्ति हेर्नुहोस्। राप्रपाको दोधारे नीति, व्यवस्था अस्वीकार गर्ने तर यही व्यवस्थाभित्र चुनाव पनि लड्ने। राप्रपा स्वयं सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत हुने निर्वाचनमा सहभागी हुँदै आएको छ। व्यवस्था अस्वीकार गर्ने तर यही व्यवस्थाभित्र चुनाव लड्ने दोहोरो नीतिमा यो पार्टीका नेताहरू देखिएका छन्। एकातिर राजसंस्था पुनर्स्थापनाको नाराले असन्तुष्ट मतदाता तान्ने प्रयासमा राप्रपा देखिन्छ भने अर्कोतिर चुनावी प्रतिस्पर्धा मार्फत संसदीय उपस्थितिलाई पनि सुरक्षित राख्ने रणनीतिमा यो दल देखिन्छ। यस्तो विरोधाभासको जगमा यति बेला राप्रपा उभिएको छ। राप्रपा अहिले मधेस केन्द्रित चुनावी अभियानमा छ। एकातिर यो पार्टीका उम्मेद्वारहरू चुनावी अभियानमा होमिएका छन्, अर्कोतर्फ वर्तमान राजनैतिक अवस्था र चुनाव प्रक्रियाप्रति प्रश्न उठाउँदै देश नै दुर्घटनातर्फ जान्छ भन्दै तर्साइरहेका पनि छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजाको यो सन्देशलाई सकारात्मक रूपमा लिएर समझदारीमा नगए देश दुर्घटनामा जान्छ भनेका छन्। उनी भन्छन्, यही व्यवस्था ठिक छ र यही चुनावबाट जनताको अवस्था सुध्रिन्छ भनेर मुलुकलाई जबरजस्ती चुनावतिर लगियो भने समस्या केही समयका लागि टर्ला, तर झन जटिल र भयानक बन्नेछ, देश दुर्घटनातर्फ जानेछ।
राजाको यो सन्देशलाई सकारात्मक रूपमा लिएर गम्भीरताका साथ कुनै राजनीतिक दललाई केन्द्रमा राखेर होइन, कुनै पार्टीले कुनै व्यक्तिले जित्ने हार्ने कुरालाई केन्द्रमा राखेर होइन, देशलाई केन्द्रमा राखेर नेपाल प्रथम, नेपाली प्रथम, यो कुरालाई केन्द्रमा राखेर चुनाव अगाडि नै नयाँ समझदारी बनोस् र देशले एउटा निकास प्राप्त गरोस् अनि देश चुनावमा जाओस् भन्ने आग्रह गर्न चाहन्छु।
यही प्रसङ्गले पनि राप्रपा वैचारिक स्पष्टता भन्दा राजनैतिक लाभतर्फ केन्द्रित भएको सन्देश आम रूपमा गइरहेको छ। चुनाव बिथोल्न खोज्नेहरू सरकारको निशानामा, धमाधम पक्राउ पर्दै। सरकारले फागुन 21 को तोकिएको चुनाव बिथोल्न योजनासहित हुन सक्ने सम्भावित अवरोधलाई प्रारम्भमै निष्क्रिय पार्ने रणनीति लिएको देखिन्छ। सरकारले निर्वाचन बिथोल्ने गतिविधिमा संलग्न रहेको आरोपमा विभिन्न व्यक्ति र समूह विरुद्ध धमाधम पक्राउ अभियान तीव्र बनाएको छ। सोमबार मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई पक्राउ परे। लगत्तै प्रसाई निकट एसपी शाहलाई पनि मंगलबार नियन्त्रणमा लिइयो। प्रसाई पक्राउ परेपछि उनको सचिवालयले नेपाल बन्द लगायतका आन्दोलन घोषणा गरेको छ। सचिवालयले नागरिकको वाक स्वतन्त्रता र प्रजातान्त्रिक अधिकारमाथि धावा बोल्दै सरकारले देखाएको यो दमनकारी कदम पूर्णतः अलोकतान्त्रिक र अन्यायपूर्ण भनेको छ। यो विज्ञप्ति हेर्नुहोस्। यसैबीच निर्वाचन बहिष्कार गरी निर्वाचन विरोधी गतिविधि बढाएको आरोपमा नेपाल कम्युनिस्ट पार्टी बहुमतका महासचिव धर्मेन्द्र बास्तोला, केन्द्रीय सदस्य विनोद मरासैनी, काभ्रे जिल्लाका सेक्रेटरी विष्णु तिमिल्सेना, कपिलवस्तु जिल्ला सदस्य शोभे थारू, सुर्खेत जिल्ला सदस्य पूर्ण तिवारी पनि प्रहरी हिरासतमा छन्। प्रहरी हिरासतमा रहेका महासचिव बास्तोलाको पक्षबाट वकालत गर्न नियुक्त गरिएकी अधिवक्ता रबिना सथ संस्कार र विद्यार्थी नेता सुप्रिया नेपाली पनि पक्राउ परेका छन्। नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल पनि चुनाव बिथोल्ने गतिविधि गरेको आरोपमा पक्राउ परेका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टी कपिलवस्तु जिल्ला सदस्य ज्ञानुराम पुरीलाई पनि पक्राउ गरेको छ। चार कम्युनिस्ट पार्टी सम्मिलित केन्द्रीय संयुक्त सङ्घर्ष समिति बनाएर चुनाव बहिष्कार अभियान चलाइरहेको छ। नेकपा बहुमतले नेपाल बन्दको घोषणा गरेपछि फागुन 5 गते काठमाडौँ सहित देशभर धेरै स्थानमा विद्यालय बन्द भएका थिए।
दर्शकहरू, पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधनको अर्थ, उनले दिएको सन्देशको अर्थ र त्यसउपर भएका विभिन्न टीका टिप्पणी र विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूको दोधारे नीतिलाई समेटेर हामीले रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र सँगसँगै चुनाव विरोधी गतिविधि गर्नेहरू विरुद्ध सरकार अहिले एक्सनमा गइरहेको छ, तीव्र अभियान चलाइरहेको छ। यस विषयमा पनि हामीले को को पक्राउ परे भन्ने सन्दर्भमा रिपोर्ट देखायो। अब आजको अर्को विषय यहाँहरू समक्ष प्रस्तुत गरिहाल्छु। विशेष गरेर यो गत कार्यक्रममा हामीले समय अभावले प्रस्तुत गर्न सकेका थिएनौँ, अब त्यो विषय प्रस्तुत गरिहाल्छु। नेपालबाट बारिस्टा वा भनौँ कफी बनाउने काममा पठाउने भनेर साउदी पुर्याउने, त्यहाँ पुर्याएपछि सानो क्याफेको भुइँ पुस्ने काममा लगाउने काठमाडौँको टेस्ला ओभरसिजको विवादित कामबारे प्रश्न उठेको छ। कैलालीका पूर्णबहादुर बमलाई झुटा आश्वासन दिएर साउदी पुर्याइयो। तोकिए अनुसार काम र तलब नभएपछि उनी 2 महिना नपुग्दै नेपाल फर्किए। युवा झुक्क्याउने काम किन गर्नुभयो भन्ने प्रश्नको जवाफमा टेस्लाका सञ्चालकले भनेका छन्, कफी बनाउन जानेको छु भनेपछि त्यहाँ पठायौँ, तर उनलाई कफी बनाउनै आउने नआउने रहेछ, तर पीडित भन्छन्, कफी बनाउन आउने नआउने कुरा नेपालमै परीक्षा लिएर पठाइएको हो। कफी बनाउन नजानेको कुरा गर्ने हो भने पठाएको चाहिँ किन त? पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
यी हुन् कैलालीका पूर्णबहादुर बम। वैदेशिक रोजगारीका लागि गत पुसमा साउदी अरब पुगेका पूर्णबहादुर 2 महिना नपुग्दै नेपाल फर्किन बाध्य भए। साउदी अरब पठाउने म्यानपावर कम्पनीले गरेको सम्झौता अनुसार काम तथा सेवा सुविधा नपाएपछि नेपाल फर्किन बाध्य भएको दावी पूर्णबहादुरले गरेका छन्। सीधा कुरा जनतासँगको सम्पर्कमा आएका पूर्णबहादुरका अनुसार काठमाडौँको सिनामङ्गलमा कार्यालय रहेको टेस्ला ओभरसिज प्रणालीले जनही 1,65,000 रुपियाँ लिएर पूर्णबहादुर सहित 5 जनालाई साउदी पठाएको थियो। 5 स्टार होटलमा बरिस्टाको कामका लागि भनेर साउदी पठाएको, तर त्यहाँ भने एउटा सानो क्याफेमा सुरुमा क्लिनरका रूपमा काम लगाएको पूर्णबहादुरले बताएका छन्। टेस्ला ओभरसिज प्रणालीले 2 वर्षका लागि गरेको करार सम्झौतामा 8 घण्टा काम र 1500 रियाल तलब हुने भनिएको थियो। तर भनेअनुसार काम र सेवा सुविधा नपाएको गुनासो गर्दा समेत सुनवाई नभएपछि 2 महिना नपुग्दै नेपाल फर्किनु परेको पूर्णबहादुरको भनाइ छ।
एउटा फाइभ स्टार होटल राम्रो छ भनेर, सेवा सुविधा राम्रो छ भनेर गएको र निजले उता चाहिँ मलाई चाहिँ एउटा सानो क्याफेमा कामदारको रूपमा एज अ बारिस्ता नभएर क्लिनरको रूपमा काम दिएको र मसँग पैसा चाहिँ 1,65,000 लगेको र निजले मलाई भनेअनुसारको सेवा सुविधा तलब नदिएको र तपाईँको मैले यहाँ भने जस्तो काम भएन, तपाईँको यहाँ चाहिँ सेवा सुविधा केही पनि छैन भन्दा बारम्बार मैले मेरो समस्यालाई उहाँलाई भन्दाखेरि उसले मेरो कुरा नसुनेको,
नेपाल फर्किँदा कम्पनीले काम गरेको 1 महिनाको तलब समेत नदिएको र टिकट काटिदिएर बुम्मै पुर्याई अल्पत्र पारेको आरोप पूर्णबहादुरको छ। नेपाल आइसकेपछि टेस्ला ओभरसिज प्रणालीको कार्यालयमा गएर आफ्नो लागत र 1 महिना काम गरेको पारिश्रमिक माग गर्दा उल्टै गाली बेइज्जत गर्ने गरेको उनको भनाइ छ। टेस्ला ओभरसिज प्रणालीका सञ्चालक राजेश्वर यादव, अध्यक्ष Binod Bista, public relation officer Takbahadur Kuwar लगायतले अहिले फोन तथा म्यासेजको रेस्पोन्स समेत गर्न छोडेको दुखेसो पूर्णबहादुरले गरेका छन्।
मेरो म्यासेजहरूलाई इग्नोर गर्ने, हेर्ने सिन हुन्छ म्यासेज, तर म्यासेज उसले रिप्लाई नदिने। अनि त्यसपछि सञ्चालकसँग मलाई किन गाली गरेको, उसलाई म भेट्न चाहन्छु भन्दाखेरि ऊ नहुने, बाहिर चाहिँ ऊ भित्र हुँदा पनि ऊ कता छ भनेर मलाई मसँग चाहिँ नभेटाउने। खास त्यो हो। मलाई आउँछ काम, मैले मेरो तपाईँहरूलाई विश्वास छैन भने ल हेर्नुहोस् क्याफेमा म तपाईँलाई कुन आर्ट भन्छ म त्यो हानेर देखाउँछु, मसँग प्रमाण छ भन्दाखेरि पनि उसले नहेर्ने, उसले काम आएन, काम नआएपछि अनि कहाँबाट हुन्छ भनेर उल्टै त्यही उसको सटिक जवाब त्यही मात्र हुने।
टेस्ला ओभरसिजले एकजना क्लिनर स्तरको मान्छे चाहिएको तर नेपालबाट भने 5 जना पठाएर अल्झाएको पीडित पक्षको दावी छ। उनका अनुसार बरिस्टाको काम लगाइदिने प्रलोभन देखाई रकम असुल गरे पनि त्यहाँ भने काम आएन भनेर बहाना बनाउने र क्लिनरमा काम लगाइदिने गरेको आरोप लगाएका छन्। पीडित पूर्णबहादुर बमले गरेको गुनासोका आधारमा हामीले टेस्ला ओभरसिज प्रणालीसँग सम्पर्क गरेका थियौँ। सीधा कुरा जनतासँगको सम्पर्कमा आएका टेस्ला ओभरसिज प्रणालीका अध्यक्ष विनोद विष्टले पूर्णबहादुरले लगाएको आरोप अस्वीकार गरेका छन्। पूर्णबहादुरले आफूलाई कफी बनाउन आउँछ भन्ने दावीसहित अर्कै व्यक्तिले कफी बनाइरहेको भिडियो पठाई झुक्क्याएर साउदी गएको दावी गर्दै त्यसबाट उल्टै आफ्नो कम्पनीलाई क्षति भएको बताएका छन्। यो सुन्नुहोस्।
उहाँले चाहिँ बरिस्टाको काम गर्न जान्छु भनेर सर गलत मान्छेको भिडियो मलाई हालिदिनु। म त्यो पूर्णबहादुर बम हो भनेर अर्कै मान्छेको मलाई झुक्याएर जालसाजी गरेर गलत भिडियो दिएर उहाँ साउदी पुग्नुभयो सर। त्यस पछाडि सर उहाँलाई त्यो एक महिनासम्म काम सिकाउँदा पनि उहाँलाई काम आएन सर। त्यस पछाडि म आफैले उहाँको भिजा क्यान्सलेसन तथा यताको एक्जिटको पैसा लगाएर धरी मैले उहाँलाई चाहिँ नेपाल उद्धार गरे हो सर। उहाँ आफूले जालसाजी गरेर मलाई कृत्य गरेर भाइको सिपको भिडियोलाई म पूर्णबहादुर बम हुँ भनेर उहाँले मलाई जालसाजी गरेर साउदी पुग्नु भएको छ। तर उहाँ वरिष्ठमा जाँदै गर्दाखेरि उहाँले भिडियो चाहिँ गलत मान्छेको हालिदिएर जालसाजी गरेर कृत्य गरेर हामीलाई झुक्याएर उहाँ जानुभयो।
टेस्ला ओभरसिज प्रणालीका अध्यक्ष विष्टको यो भनाइलाई खण्डन गर्दै पूर्णबहादुरले उनीहरूको कामदार छनौट प्रक्रिया नै गलत भएको बताएका छन्। यदि काम नआएको भए उनीहरूले आफूलाई साउदी किन र के का आधारमा पठाएको भन्दै प्रश्न उठाएका छन्। साथै उनले यस सम्बन्धमा वैदेशिक रोजगार विभागमा समेत उजुरी दिइसकेको जानकारी गराउँदै आफ्नो लागत र एक महिनाको काम गरेको पारिश्रमिक पाउनुपर्ने माग गरेका छन्।
दर्शकहरू, प्रश्न उठेको छ, यदि पूर्णबहादुरले भनेको कुरा झुटो हो, उनले अर्कैको भिडियो पठाएर आफूलाई कफी बनाउन आउँछ भनेर साउदी पुगे, त्यसलाई जालसाजीका रूपमा लिइएको हो भने म्यान पावरको तर्फबाट म्यानपावरप्रति नै यो प्रश्न उठ्छ कि उनको स्किल टेस्ट गरेर प्रत्यक्ष रूपमा उनलाई बनाउन आउँछ आउँदैन भनेर नजाँचिकन किन पठाएको? यो सरासर बेइमानी हो, यो ठगी हो। त्यसकारण 1,65,000 रुपैयाँ जुन ढङ्गबाट उनीबाट असुलिएको छ यो पैसा फिर्ता हुनुपर्छ र वैदेशिक रोजगार विभागमा उजुरी समेत परेको छ। यद्यपि म्यानपावरले गरेको जुन दाबी छ, म्यानपावरका सञ्चालकले त्यो दाबीलाई समेत पूर्णबहादुरले खण्डन गरेका छन्। झुटो आरोप लगाइएको छ, मलाई धम्काउने काम भएको छ, मलाई थर्काउने काम भएको छ भनेर गुनासो गरिरहेका छन्। वैदेशिक रोजगार विभागमा यो मामिला पुगेको छ। यहाँ मार्फत के कस्तो किसिमको निरूपण हुन्छ त्यो विषय हाम्रो फलोअपको विषय रहनेछ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 मा तपाईँले सम्पर्क गर्नुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास र तपाईँका समस्याहरूलाई कार्यक्रम मार्फत उजागर गर्ने प्रयास र त्यसलाई सरोकारवाला निकायसम्म पुर्याउने प्रयास पक्कै पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।